बालेन होइन, बालेन शाहको के हैसियत छ केपीसँग?
बालेन शाह र केपी ओली बीच ग्रह नमिल्या?
ग्रह जुधाउने, मिलाउने, भत्काउने को हो बालेन शाह?
उनी पनि जनताबाट निर्वाचित प्रतिनिधि हुन् नि।
मैले चिनेको छुइनँ बालेन शाहलाई, नाम चाहिँ सुनेको, चिनेको छैन बालेन शाहलाई। को हो?
राम्रो काम गरे रे बालेनले,
खोइ राम्रो काम गरेका यो किन बस्ती डुबान भयो? काठमाडौँ सहर काम कसरी गर्न दिँदैन?
एमाले कामै गर्न दिएन, डोजर लाउनै दिएन भन्ने आरोप छ उहाँको।
जुन काम उहाँले गर्न सक्नु भएको छैन, गर्नुभएको छैन, त एमालेलाई दोष दिएर हुन्छ? आफू गर्न नसक्ने अर्कोको आलोचना गर्छ काम गर्ने मान्छेले। काम गर्ने मान्छेले काम गर्छ, कसैको आलोचना गर्दैन। यहाँ
अहिलेसम्म सुकुम्बासीको लागि एमाले के गर्यो भन्नुहोस् त?
एमाले यो देशभरिका सुकुम्बासीलाई लाल पूर्जा दिने काम एमाले गरेछ।
आज पनि डुबानमा छ काठमाडौँ,
एमाले मजदुरको पार्टी हो, एमाले किसानको पार्टी हो, एमाले सर्वसाधारणको पार्टी हो। यो देशमा भएका यावत परिवर्तनहरू नेकपा एमालेको नेतृत्वमा भए।
अनि आज सुकुम्बासीको बस्ती डुबानमा छन् नि काठमाडौँ, हेर्नुभयो नि हिजोको दृश्यहरू होइन?
मैले भनिरहेको छु त, यो बालेनले डुबाएको छ, बालेनले सुकुम्बासीलाई खेदाइरहेको छ। मैले तपाईँलाई
बालेन त आज भर्खर हो नि त सत्तामा आएको होइन,
कतै भर्खर 2 वर्ष भइसक्यो, पोहोर पनि यहाँ बर्खा थियो, यो पालि मात्र हो पानी परेको। पोहोरको वर्षामा, पोहोर असार साउनमा पानी परेको थिएन। बालेन भन्नेको कुनै अर्थ छैन क्या।
दिएको छन्।
यी बालेन हर्क यी रविको कुरै नगर्नु क्या। यी जसरी आएका छन् त्यसरी गइसके क्या, सिद्धि छ यिनीहरूको।
किन यो स्वतन्त्र उम्मेदवारहरू भनौँ न, यो जनप्रतिनिधिबाट तपाईँसँग किन यत्रो जलन हो?
84मा जलन होइन कि यिनीहरूको कुन कामै छैन। 84मा सकिन्छ नि यिनीहरू।
आज जनतामाझ हाइहाई छन्,
तपाईँहरूले बनाइदिएको क्या बालेनलाई, तपाईँहरू जस्ता यी मिडिया युट्युबले बनाइदिएको बालेनलाई।
जनतामाझ हाइहाई छन् बालेन।
खोइ थाहा, बालेन थाहा भएन, म चिन्दिनँ खै, मैले यी नाम सुनेको। बालेनलाई मैले चिनेको पनि छैन, देखेको पनि छैन। हेर्नु बालेन बालेन भन्छन्, त्यो यसो कतै कतै त देखिन्छ सामाजिक सञ्जाल।
महेश बस्नेतले चुनाव हारेको नि बालेनको कारणले।
होइन, हार जित चुनाव हुन्छ नि हो। बालेन नहुँदा पनि हारेका थिए एमालेका नेताहरूले, बालेनभन्दा अगाडि हारेका थिएनन्, बालेन नहुँदा घोषणा गरिसके।
केपी ओली ओह्रालोको बाटो लाग्यो भनिरहेछन् कि कतिजना, एउटा बालेन शाहको पछाडि लागिरहेछन् भन्ने कुरा छ।
होइन, केपी शर्मा ओली बालेन शाहको पछाडि लाग्यो, बालेन चाहिँ केपी शर्मा ओलीको पछाडि लाग्यो क्या। कुरो मिलाएर बुझ्नु नि त।
बेला बेलामा टोकिरहन्छन् नि त केपी ओलीले पनि होइन, सुकुम्बासीको सानो बस्ती चलो अब डोजर लिनुपर्ने भनेर।
होइन, बालेनसँग बालेन त अब कहाँ केपी शर्मा ओली हात्ती, कहाँ बालेन झिँगासँग हात्तीले कि अब त्यो टसल गर्छ। अब जिउमा चाहिँ झिँगा आयो भने त यसो त्यसलाई हटाउनु त पऱ्यो नि होइन, चिलाउँछ ओर्छ, यसो के भन्छ धपाएको मात्र हो केपी शर्मा ओलीले। बालेनको पछि एमाले पार्टी लाग्दैन, केपी शर्मा ओली लाग्दैन। उहाँ एउटा सामान्य मेयर हो। यत्रो चर्चा उहाँको यो प्रश्न गर्ने नि मैले चाहिँ सही देखिरहेको छैन। अस्ति रिपोर्टर्स क्लबमा बालेन को हो? बालेनभन्दा धेरै राम्रो काम गर्ने छैनन् यो देशमा। 753 गाउँपालिकामा नगरपालिकाहरू छन्।
अनि बालेनले विशेष गरी केपी ओलीलाई मात्रै खेदेको देखिन्छ नि त, केपी ओलीकै बारेमा टिप्पणी गरेको देखिन्छ।
एउटा कुरो नि, शक्ति जो मान्छेको शक्ति छ नि त्यसको पछाडि लाग्छन् नि। बालेनले आफ्नो हैसियत मेन्टेन गर्नु, आफ्नो भूमिकामा बसुन्, आफ्नो क्षेत्र अधिकारमा बसुन् भनेर मैले पटक पटक बालेनलाई भनेको छु। यो तरिकाले बालेनजी तपाईँ एमालेको पछि लाग्नुभयो भने 84 सालमा तपाईँलाई चाहिँ अब भनौँ न जमानत चाहिँ जफत होला यही काठमाडौँबाट। बालेन भनेको एउटा सामान्य मान्छे हो। यत्रो चर्चा परिचर्चा किन यो सामाजिक सञ्जालमा भइरहेछ? किनभने होइन हर्केको पनि त्यस्तै भएछ, मनपरी गरिरहेछ। त्यस कारणले अब यो देश चलाउने पार्टी सिस्टमले नै हो, यी स्वतन्त्रहरूको काम छैन। हेर्नु, यो लोकप्रियताले, सस्तो लोकप्रियताले मुलुक बन्दैन।
दर्शकबिन, यति बेला हाम्रो सामु एमाले नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दछौँ। यति बेला काठमाडौँको सुकुम्बासी बस्ती डुबानमा छन्।
यत्रो डुबानमा चाहिँ बालेनले जिम्मा लिनु पर्दैन काठमाडौँको मेयरले।
उनले त केपी ओलीले गरेका हुन् भने नि होइन?
केपी ओलीले गरेको भनेर भाग्न पाइन्छ? सबै केपी ओलीले गरेका उनले चाहिँ के गर्ने त?
यति लामो समय भयो केपी ओलीले राजनीति गर्न थालेको, 30 वर्षदेखि सुकुम्बासीको नाममा चाहिँ भोट मात्र लिने काम गरे रे केपी ओलीले।
उनले होइन राजनीति लामो होइन, यो त्यस्तो होइन। केपी ओलीले पहिलो कुरो यहाँबाट उठेकै छैनन् काठमाडौँबाट, तपाईँ त्यसरी बुझ्नुहोस्। उहाँ झापाबाट जितिराख्नु भएको अवस्था छ। बालेनले के गर्यो भन्दाखेरि बालेनको कुरो आयो, यत्रो चर्चामा किन ल्याउनु भएको तपाईँले?
यो किन एमाले र बालेन शाहको टसल किन यसरी भइरहेछ?
उनले चाहिँ भत्काउने काम। अब एमाले बालेन शाहसँग एमाले टसल गरेको छैन,
बार बार टोकिरहेछन् बालेन शाहले, केपी ओलीको नाम बारम्बार लिइरहेछन्।
होइन, केपी ओलीसँग उनको हैसियत मिल्छ
गिरिबन्धुमा जति पनि घोटाला छ नि त्यसले त सुकुम्बासीलाई मजाले व्यवस्थापन गर्न सकिन्छ भन्ने उनको तर्क छ।
होइन। त्यसमा नि मैले अस्ति रिपोर्टर्स क्लबमा भने एमालेको अध्यक्षको संलग्नता छैन, अहिलेको प्रधानमन्त्रीको संलग्नता भएको कुरो साङ्गु साप्ताहिकमा आएको छ, हेर्नुहुन्छ नि, यहाँ मैले रेकर्डै राखेको छु। एमालेलाई दोष
सुकुम्बासी बस्ती उठाउन गएको, अब खुकुरी बोकेर आए, अनि कसरी उठाउनु त?
होइन, यो बालेनको विषयमा धेरै चर्चा नगरौँ। काठमाडौँको मेयर बालेनको सहर भन्छन् यहाँका मान्छेहरू, बालेनका मान्छेहरू, हामीले त भनेको छैन। यो सहर त बालेनको मात्र होइन होला, यो देशभरिका सबैको होला। त्यस कारणले जुन कामहरू बालेनले गरेका छैनन्, अब कस्तो भयो बालेनको विषयमा भने अहिले बाढी आइरहेछ क्या, पहिरो आइरहेछ, बाढीहरू आइरहेछ, धेरै ठाउँमा हेरिरहेको छु। त्यो बाढीले जुन सफा बनाइरहेछ क्या खोला नालाहरू यहाँ काठमाडौँको, त्यो जम्मै बालेनले गरेको भनेर खिचेर हालिरहेछन्। यति अन्धभक्त भइरहेछन् बालेनको पक्षमा। बालेनले के गरिरहेछन् भन्दा सुकुम्बासीलाई खेदाइरहेछन्। मकै बेच्ने भनेको सुकुम्बासी हो, फुटपाथमा कपडा बेच्ने, जुत्ता बेच्ने, चप्पल बेच्ने मान्छेहरूलाई यहाँ बस्न दिएका छैनन्। गरिब रहित, गरिबहरूलाई लखेटेर गरिब रहित बनाइरहेछन् बालेनले। त्यस कारणले यी सुकुम्बासी बस्तीका सबै सुकुम्बासी गरिब हुन्, यिनीहरूलाई पनि लखेट्नको लागि उनले डुबानको यो डुबान बालेनको कारणले भएको, उनले नचाहेको हो क्या। उनले चाहेको भए यो अवस्था आउँदैन त, अस्ति हिउँदमा गर्न सक्थे। यो त थाहा थियो नि, पोहोर पनि त पानी परेको थियो, बर्खा के यही पालि मात्र आएको, बालेन के यो पालि मात्र मेयर भएको हो, पोहोरको बर्खामा पनि उहाँ मेयर हुनुहुन्थ्यो। त्यस कारणले बालेनको अस्त्र के छ भने यो काठमाडौँ महानगरपालिकालाई गरिब रहित, गरिबलाई खेदाउने, मकै पोल्नेलाई खेदाइसक्यो, ठेलामा चाहिँ विभिन्न सामानहरू बेच्नेलाई खेदाइसकेको अवस्था छ। जे हुन्छ
महेश बस्नेत त व्यक्तिगत रूपमै आए आज त होइन, बालेन शाहलाई खेदे,
होइन होइन, बालेनलाई के खेद्नु, बालेन एउटा सानो मान्छेको पछाडि एमाले लागेको छैन होइन।
बच्चाको दाह संस्कार गरेनन् बालेन शाहसम्म, त्यसो व्यक्तिगतमा गयो नि।
उनले चाहिँ हाइलाइट हुनु, एमाले जस्तो यहाँ सुन्नु, एमाले जस्तो शक्तिशाली पार्टी अब 29 गते फेरि सरकारको नेतृत्व गर्दैछ, तपाईँको राष्ट्रिय सहमतिको सरकार दुई तिहाईको नेतृत्व गर्दैछन् केपी शर्मा ओली राजनेता, 100% होइन।
केपी ओली प्रधानमन्त्री बन्ने ढुक्क छ, त्यो धर्म ल्याएर छ नि। अब यो शङ्का उत्पन्न भइरहेछ कि
त्यो तपाईँहरूले कता यो तपाईँहरूको यो क्वेसन हो क्या, क्वेसन त गर्नु पऱ्यो नि यहाँ मलाई ल्याएपछि। 29 गते लेखेर राख्नुहोस्, हुँदैन।
शेरबहादुर देउवा हुन्छन् कि भनेर कतिले
76-2 पटक पटक प्रयोग गर्न पाइन्छ। बहुमत नहुँदा काङ्ग्रेस र एमालेको बहुमत भइसकेपछि 76-3 मा जाँदैन।
प्रचण्ड प्रधानमन्त्री टसमस भएको छैनन्, विश्वासको मत लिन्छु भनेर भनिरहेछन्।
प्रचण्ड प्रधानमन्त्री, यो प्रचण्ड यो जन्ममा अब प्रधानमन्त्री हुँदैन लेखेर राख्नु, अन्तिम हो उहाँको प्रधानमन्त्री। अन्तिममा तपाईँको नि कुखुरालाई पनि मार्नु भने उफ्रिन्छ क्या, खसी काटेको देख्नुभएको होला नि दसैँको बेला, अरू बेला नदेख्ने, त्यो खसी काटेपछि अन्तिममा त्यो रक्ती थाप्ने एउटा भाँडोमा मजाले थाप्न समाउनु सकेन भने त्यो रक्ती जम्मै के पोखिन्छ भन्नु खोजेको, अन्तिमसम्म मर्ने बेलामा पनि त्यसले बाँच्नको लागि आफ्नो शक्ति देखाउँछ क्या खसीले। त्यही हो प्रचण्डको, खसी काटे जस्तो प्रचण्ड उफ्रिएका हुन् 100%, यसमा दोधारै छैन त।
भन्छ अबको प्रधानमन्त्री केपी ओली।
यो त मैले एक वर्ष
अब केपी ओली प्रधानमन्त्री भने के फरक देख्न पाउँछ नेपालले भन्नुहोस् त?
हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय भनौँ न यो चुचे नक्सा चाहिँ जारी भएको अवस्था थियो, त्यसमा चाहिँ संसदबाट चाहिँ निशान छाप लगाएको अवस्था थियो। हिजो नेपालको जमिन कालापानी लिपुलेक लिपिया धुरालाई भारतले चाहिँ राजनीतिक नक्सामा कैद गर्दा केपी शर्मा ओलीले त्यसलाई ल्याएको होइन, नेपालको राजनीतिक नक्सामा समेटेको। नाकाबन्दीमा चाहिँ ठाडो चाहिँ भारतले चाहिँ हस्तक्षेप गर्दा ननिउरी त्यसको सामना गरेको। यतिको राष्ट्रवादी प्रधानमन्त्री अथवा नेता केपी शर्मा ओली जतिको यो देशमा फेरि जन्मिन्छ जस्तो मलाई लागेको छैन। काठमाडौँ महानगरपालिकालाई बालेनले गरिब रहित बनाउँदैछन् क्या, गरिब चाहिँ बस्नै नदिने अरे क्या। त्यसरी यहाँका मान्छेलाई धनी बनाएर होइन कि यहाँका गरिब जति लखेटेपछि धनी धनीलाई राखेर
ठिक छ, अब तपाईँको आधारमा बालेन शाह केही पनि होइनन् भने अब एमाले सरकारमा आउँदैछ, अब सुकुम्बासीको समस्या समाधान हुन्छ त?
सुकुम्बासीको समाधान हुन्छ। अहिलेसम्मका समस्याहरू कसले गरेछ यो देशका? हरेक जिल्लाहरूमा चाहिँ लाल पूर्जा दिएको छ कि छैन सुकुम्बासीहरूलाई? इटरीमा हेर्नु त्यहाँ दिएको अवस्था छ, हरेक ठाउँमा दिएछ। नेकपा एमाले गरेछ, आफ्नो गाउँ आफै बनाऊ अभियान पनि हिजो नेकपा एमाले ल्याएको, वृद्ध भत्ताको अभियान पनि नेकपा एमाले ल्याएको हो। लोकप्रिय कार्यहरू होइन कसले गरेछ भन्दा नेकपा एमाले गरेछ। नेकपा एमालेको नेतृत्व बिना यो देश चल्दैन भन्ने कुरो हिजो प्रचण्डजीले के गरे, नेकपा एमालेसँग गठबन्धन गरे, बारदालीमा गएर बालकोटको दुई महिनापछि सट्ट फेरि देउवालाई चाहिँ तिर गए, लगनगाठो गाँसे।
अहिले काङ्ग्रेसको शेखर कोइरालालाई हेरिरहनु भएको छ, भेटघाट भइरहेछ।
फेरि मेरो कुरो शेखर र उहाँको भेटघाट भइसक्यो, तपाईँ बिहा ढिलो भइसक्नुभयो भनेर शेखरले भनिसक्नुभयो। 76-2 प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ, काङ्ग्रेसले धोका दिन जानेको छैन तपाईँ जस्तो भनेर उहाँले भनिसकेको अवस्था छ। लेखेर राख्नु, 29 गते केपी शर्मा ओली प्रधानमन्त्री हो। तपाईँहरू पनि शुभकामना बधाई दिन चाहिँ
भोलि केपी ओलीज्यू प्रधानमन्त्री भएनन् भने के गर्ने तपाईँहरूले?
होइन, त्यो नहुने कुरै नगर्नु, उहाँ भइसक्नु भएको छ। प्रचण्डजीले विश्वासको मत सामना गर्छु भनेको कारण र प्रचण्ड यति अलोकप्रिय भए, हिजो सुरुमा नेकपा एमाले समर्थन गर्दा दुई तिहाईले उहाँलाई समर्थन गरेको, त्यहाँपछि अस्ति दोस्रोचोटि फेरि एमाले समर्थन गर्यो, 14 महिनापछि एमाले बिना त
प्रचण्डजी त पद छोड्न तयार हुन्नन्, के चिजले अड्डाइरहेछ प्रचण्डजीलाई अहिलेसम्म?
के को पद छोड्नु चाहन्छ
पद छोड्नु भएको छैन प्रधानमन्त्री पद, विश्वासको मत लिन्छु भनिरहनु भएको छ।
उहाँलाई? विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? म छोड्दिनँ भनेर पाइन्छ? उहाँको बाउको वीरता हो प्रधानमन्त्री?
उहाँलाई भित्रभित्र काङ्ग्रेसले समर्थन गरिरहेको छ कि?
छैन, छैन, त्यस्तो छैन। त्यस्तो धोकेबाज राजनीति हुँदैन। यो मुलुकलाई स्थिरता लैजानु अब काङ्ग्रेस र एमालेको गठबन्धन हो। यो मुलुकका यावत समस्याहरू समाधान गर्नु। राजनीतिप्रति वितृष्णा बढिरहेछ। हिजो यो गणतन्त्र त्यसै आएको होइन नि। आदिवासी, जनजाति, मधेसी, उत्पीडित वर्ग, नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायत दलहरूको आन्दोलन, सहमति, सम्झौताबाट प्राप्त भएको गणतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष व्यवस्थालाई कार्यान्वयन गर्नु अब नेकपा एमाले र काङ्ग्रेस लगायत अन्य पार्टीहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ। किनभने राजनीतिप्रति, यो व्यवस्थाप्रति जनतामा वितृष्णा बढेको छ। यो वितृष्णालाई चिर्नको लागि नेकपा एमाले र काङ्ग्रेसको यो अहिलेको गठबन्धन हो। यो मुलुकको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु। त्यस कारणले अन्य पार्टीहरू, मधेसी पार्टीहरू पनि आउँछु भनिसकेका छन्, राप्रपा लगायत आउँछु भनिरहेका छन्। दुई तिहाईको समर्थनमा अबको के बन्छ, सरकार बन्छ र यो सरकारले संविधान संशोधन गरी अव्यावहारिक कुराहरू पनि छन् यो संविधानमा, त्यसलाई चाहिँ संशोधन गरी यो संविधान निर्माण हुन्छ र जनताका घाँस बाँस कपास शिक्षा रोजगारमा अबको सरकार लाग्छ। किनभने यो सरकारहरूको अथवा यो पार्टीहरूको लागि अन्तिम विकल्प हो। यदि यो सरकारले पनि राम्रो काम गर्न सकेन, जनताका आशाका कुराहरू हो भने जनतासँग लोकप्रिय हुन सकेन, जनताका इच्छा चाहना आवश्यकताहरू पुरा गर्न सकेन, समाज राष्ट्रको आवश्यकताहरू पुरा गर्न सकेन भने, यो मुलुकमा रहेका व्यथितिहरूको अन्त गर्न सकेन भने, यो पार्टीप्रतिको कुरो होइन, व्यवस्थाप्रति पनि अहिले के छ भन्दा वितृष्णा बढेको कारणले यो अहिलेको नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो।
अन्ततिर आएँ, अब फेरि बालेनतिर जोडेँ मैले। अब बालेन र केपी ओलीज्यूको चाहिँ यो लफडा चाहिँ के गरी बन्द हुन्छ?
हुन्छ जो होइन लफडा। अब एउटा कुरो नि, मैले अघि तपाईँलाई भने नि, केपी शर्मा ओली हात्ती हो, बालेन झिँगा हो।
के राजनीति चलिरह्यो यहाँ?
हात्तीको पछाडि झिँगा आउँछ नि, धपाउँदा धपाउँदा पनि त धपाएको मात्र हो, चिलाउँछ यसो झिँगा बस्दिन्छ शरीरमा हात्तीमा, अनि चिलाउँदाखेरि यसो घरि पुछारले हान्नु पऱ्यो, घरि कानले हान्नु पऱ्यो, घरि सुँडले हान्नु पऱ्यो मात्र भएको हाम्रो लफडा छैन। हामी बालेनको पछि लागेका छैनौँ। बालेन किन त्यसरी लागिरहेछन्
तपाईँहरू लाग्नु पनि भएन बालेनको पछाडि हो भने तपाईँ सुकुम्बासीको पछाडि लाग्ने हो, जो कोही भए पनि, बालेन होस् या तपाईँहरू,
होइन? एउटा कुरो, हामी त सुकुम्बासीलाई लाल पूर्जा दिने, यो देशभरिका सुकुम्बासीलाई एमालेको सरकारले वितरण गरेछ। तपाईँ हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, अहिले पनि भूमि सुधार व्यवस्था मन्त्रालयमा गएर रेकर्ड हेर्नुहोस्, हरेक नेकपा एमालेको सरकारले मजदुरको लागि सुकुम्बासीको लागि काम गरेछ। बालेनले त के गर्दैछन् भने सुकुम्बासीहरूलाई लखेटेर गरिब रहित काठमाडौँ महानगरपालिका बनाउँदैछन्, त्यस कारणले काठमाडौँ सहर बनाउँदैछन्। त्यस कारणले यो सुकुम्बासीको समस्या बालेनले नै निम्त्याएको। डुबानमा जुन कुरो छ उहाँ
बालेन निम्ति अब एमाले समाधान गर्छ,
समाधान गर्छ, एमाले सरकारमा आउनु पर्यो, गर्नुपर्छ, आवश्यकता हो।
गर्नुपर्छ।